नमस्ते, हाई, गुड मर्निङ। मलाई चाहिँ दिदीले आज पूजामा आउनु है भनेर भनेको छ हैन। अनि म दिदीको पूजामा जाँदैछु, गएर म अन्डा करी बनाइदिन्छु। कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई म देखाउने छु। Okay bye. दिदीकोमा चाहिँ आज पूजा सकेको, अनि उहाँ चाहिँ मेरो दिदी, यता साथी, पर छिची, उनीहरू चाहिँ जेठानी देउरानी हो। ऊ जेठी, ऊ कान्छी। अनि म चाहिँ अन्डा करी बनाउँदैछु, अन्डा करी बनाउँदैछु हो। मैले चाहिँ केही काम सकाएन नि त कि, अन्त त्यसले गर्दा चाहिँ आज चाहिँ म अन्डा करी बनाइदिन्छु भनेको नि त हो। अनि कस्तो हुन्छ अन्डा करी तपाईँलाई म पकाएर सकेपछि चाहिँ देखाउने छु। फ्राई गरेँ हो। अनि त्यहाँदेखिको मैले यी प्याज, धनियाँ, टमाटरहरू काटेको छु, अनि मिट मसलाहरू ल्याएको छु होइन। यो फ्राई गर्दैछु। म खाना त राम्रो पकाउँदिनँ, तर पनि म कोसिस चाहिँ जेमा पनि गर्छु क्या। ल ओके, म पाकेर सकेपछि चाहिँ तपाईँहरूलाई देखाउँछु कस्तो भयो भनेर। दिदी आइपुग्यो पपुवाजी। अब प्याज बनाउँदैछु हो। अन्त नि प्याज उयो गर्दैछु ल। प्याजलाई बनाएँ, पकाएँ, त्यहाँदेखि क्याप्सिकम हालेँ, त्यहाँदेखिको गरम मसला हालेँ, त्यहाँदेखि जिरा मसला हालेँ, त्यहाँदेखि टमाटर हालेँ, त्यहाँदेखिको हर्दी हालेँ, त्यहाँदेखि अलिकति तिखालाल हालेँ हो। अनि यो टमाटर हालेर चाहिँ यसलाई अलिकति पाक्नु लाउँछु म होइन। त्यसले गर्दाखेरि चाहिँ म पाक्नु लाएर चाहिँ म त्यहाँदेखिको एकछिनमा अन्डा हाल्छु। अनि मेरो साथीले चाहिँ अब आलुदम पकाउँदैछ, आलुदम ऊ साथीले भाँडा धुँदैछ। कब आयो भन।
पकाइसकेर पनि रिजल्ट देखाउँछु भन्नु न।
त्यहाँदेखि मेरो साथीले आलुदम पकाएपछि चाहिँ तपाईँहरूलाई रिजल्ट देखाउँछ है, उसले पकाएको आलुदम चाहिँ। मेरो पनि पाक्दैछ। अन्डा त भयो। आलुदम पकाउने चाहिँ प्रिपरेसन चलिरहेको छ, पकाउने चाहिँ भयो हो।
उयो हाल्नु पऱ्यो कि पल्लो यति पारिदिउँ।
पल्लो पनि जाने। फाइनली गाइस पाक्यो, कस्तो लाग्यो है? अन्डा करी पाक्यो है, कस्तो लाग्यो भन्नु होला तपाईँहरूले।